लगभग यहाँ 50-60 वर्षको भन्दा माथिको उमेर हाम्रो श्रमदाताहरूले चाहिँ श्रम गरिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नुहोला, यतिखेर चाहिँ हामी तरहरा चोक मेन हाइवेमा छौँ, हेर्नुहोला।
ल बाबु सेवा हेत्तरेको जाति सन्चै छ र त यहाँ हरकत गरेको।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँहरू आज यहाँनिर? हेर्नु त यस्तो बिहानको घाममा चाहिँ।
ए बाबु यसो छ, यो एउटा समयकालको कुरो हो।
हजुर,
यहाँ अब हर्क साम्पाङजीलाई सबैले मन पराएको छ अनि श्रम अभियानमा हामी सबै नै होमिएको हो। अनि आफ्नो ठाउँ
र यो धरानका पिता हर्क साम्पाङले जुन चाहिँ तरहरामा अस्ति श्रम संस्कृति पार्टी सङ्गठन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले किन यो श्रमदान गर्नु भएन र त्यसपछि चाहिँ मात्र गर्नुभयो, त्योभन्दा अगाडि तपाईँहरूले यो बाटो फोहोर देख्नु भएन, किन होला यो चाहिँ?
ए त्यो चाहिँ कुरा यस्तो छ बाबु, समयभन्दा पहिला भाग्यभन्दा धेरै केही पनि पाइँदैन, ठिक छ।
हजुर,
समय कहिले आउँछ, भाग्य कति छ, त्यही हिसाबले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो चाहिँ राम्रो हुन्छ कि भनेर चाहिँ अब सुरुवात भएको, पहिला थिएन।
भनेर समयलाई तपाईँहरूले कुरिरहनु भएको थियो होइन त?
हौ त्यसो हो बाबु।
र यहाँनिर तपाईँहरूको यहाँनिर श्रमदाताहरू प्रायः तपाईँहरू अलिक एक्स आर्मीहरू बुढो बुढो मात्र हुनुहुन्छ, यहाँ जेनजी युवाहरू चाहिँ प्रायः देखिएन नि। यो इटहरी बाहेक अरू ठाउँमा चाहिँ प्रायः जेनजी युवाहरू चाहिँ धेरै मात्रामा देखिन्छ, तर यहाँ तपाईँहरूको ठाउँमा यो तरहरामा चाहिँ त्यति जेनजीहरू युवा पुस्ताहरू देखिएन, किन होला सर?
अब त्यो चाहिँ के छ भने धेरैजसो यहाँ चाहिँ आफ्नो पेसागतको हिसाबले यो सहर त हो, तर त्यति धनी ठुलो सहर होइन क्या।
हजुर हजुर,
अहिले नै यहाँ राजनीतिमा होमिएर उसको भविष्य राजनीतिमा ले पूर्णता पाउँदैन।
तर श्रमदान गर्नुपर्छ भन्ने एउटा चेतना त उहाँहरूलाई छ होला, स्कुलदेखि नै त्यो सिक्दै आउनुभएको छ होला।
होइन, हरेक जग्गामा उनीहरू खटिराखेको छ आफ्नो केरियरको लागि, आफ्नो परिवारको लागि।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दा जेनजीहरू अब बाध्यता भएर समय आयो भने आउलान् बिस्तारी। अब जनचेतनाको कुरा आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ।
आउलान् कि आउनुपर्छ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? अब के भन्न चाहनुहुन्छ? आउनुपर्छ होइन त? धरानका पिता हर्क साम्पाङले भनिरहनु भएको छ, हामीले जित्यौँ भने, हामी सत्तामा पुग्यौँ भने 3 दिन मात्र स्कुल लाउँछौँ, 4 दिन चाहिँ हामी श्रमदान गर्छौँ भन्नुभएको छ नि त।
तर हो त्यो उत्पादनको कुरा आउँछ, अर्को कुरा
हजुर, हामी श्रमदान मात्र गर्दैनौँ, उत्पादनमूलक सबै सिपमूलक हामी सिकाउँछौँ,
सबै कुरा हुनुपर्छ। त्यो चाहिँ अलिकति समय लाग्छ, हुन्छ, हुन्छ बाबु।
हुन्छ होइन त? र तपाईँले अब जय जन्मभूमि पार्टीलाई छोडेर चाहिँ श्रम संस्कृति पार्टीमा पनि प्रवेश गरिसक्नुभयो होइन त?
हो त्यो त हो।
छोड्नुको उद्देश्य चाहिँ के हो त तपाईँहरूको?
यसो छ, त्यो समय कालखण्डले
हजुर
यो देशमा धेरैभन्दा धेरै Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र भएको दक्ष जनशक्ति, मानव जातिमा हुनुपर्ने मानवीय ऊर्जा भएको जातिहरू, अनि त्यसको ऊ मात्रै नभएर साली, सोल्टिनी, भदैनी, मितेरी, हितेरी सबै लगायो भने त देशको हित बनिन्छ भन्ने विचारले हामी अगाडि जाँदै थियौँ।
हजुर हजुर हजुर,
अब त्यसले जोड पक्रेन, अनि पछि बरु अब यो श्रम संस्कृतिले त्यो मैले अघि भने नि, समयभन्दा पहिला र भाग्यभन्दा धेरै केही छैन, केही आउँदैन।
भनेपछि त्यसले पारा लिएन। हजुर हजुर
अब हर्क साम्पाङ एउटा उर्लिएर आएको छ, अब बरु यसलाई सघाउनुपर्छ अनि बल्ल देशको हित हुन्छ भनेको हो क्या।
हजुर, अब यति राम्रो काम गर्दै गर्दै पनि अब धरानका पिता हर्क साम्पाङलाई मुद्दा परिरहेको छ, उहाँ मुद्दा गर्ने उहाँहरू व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, त्यो चाहिँ बेकुफ भन्छु क्या म। त्यो राजनीति परिचालित एमाले, काङ्ग्रेस, माओवादी मरेको छैन नि त।
हजुर हजुर हजुर
कृष्ण नेताहरू चाहिँ अब गु खाइहाल्यो, अब बाँकी अर्को जन्मिनु खोज्दैछ।
हजुर हजुर,
अब त्यसलाई चाहिँ बहिष्कार गरेर अब यो हर्क साम्पाङ पदमा आउनुपर्छ भन्नु खोजेको म जस्तो मान्छेले चाहिँ, म संयुक्त भूपू महासङ्घको अध्यक्ष 10 वर्ष गरेँ नानी, अनि म एउटा परिपक्व मान्छे हो, प्रदेश सभामा स्वतन्त्रबाट दुईपल्ट उठेको मान्छे हो, अनि म पनि केही गर्नुपर्छ देशमा भनेर चाहिँ लागिरहेको हो।
आउनुपर्छ होइन त? हजुर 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 हजुर
र अब समयले त्यसरी बताउँदैछ हाम्रो, म यो उमेरमा यो उमेरलाई अनुहारलाई नहेर्नु, पेन्सन आएको 22 वर्ष भयो, अनि बल्ल राजनीतिमा जवानी भएँ क्या म।
हजुर हजुर
त्यो कारणले गर्दा यो जवानी अब के भने मर्नु कुन दिन छ, मरेको पछाडि त्यो कात्रो लगाइन्छ, कात्रोको गोजी हुँदैन अरे, मरे पछाडि तपाईँ पनि मलाई पनि खोजी हुँदैन।
हजुर एकदम। र
तबसम्म चाहिँ हामीले अब केही गर्नुपर्छ भनेर बाँचुन्जेली गर्नु अरे। अनि त्यो चाहिँ सही बाटो चाहिँ कता हो, त्यो बाटोलाई फराकिलो गर्नुको लागि म पनि तम्सिएको हो क्या बाबु।
ल आज तपाईँहरूले श्रमदान गर्नुभएको लगभग 1-2 हप्ता हुँदैछ यो तरहरामा, 3 हप्ता भयो तपाईँहरूले।
3 हप्ता भयो, 3 हप्ता।
अब भोलिको दिनमा चाहिँ तपाईँहरूको भिजन के छ? यही बाटो सरसफाइ मात्र गर्नुहुन्छ कि अन्य क्षेत्रमा पनि तपाईँहरूले श्रमदान गर्नुहुँदैछ?
यो भनेको त एउटा अभियान मात्रै हो, अरू अरूको पनि हामीले आविष्कार हेर कुनै एक दिन नि यो देश अप्ठ्यारोमा गयो भने मेरो परिवारलाई पालेर मैले धेरै नभए पनि 25 केजी एक ब्याग चामल त म दिनु सक्छु नि त।
हजुर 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 हजुर
त्यसको चाहिँ हामी भण्डारण गर्छौँ।
तपाईँहरूले गर्नुहुन्छ। त्यो चामल चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
अब बिस्तारै अरे बजारबाट किनेर यार,
किनेरै कि आफै उत्पादन गरेर ल्याउनुहुन्छ कि श्रमबाटै केही उत्पादन गर्नुहुन्छ कि?
किनेर अनि उत्पादनमा पनि के छ भने के भन्छ धनी महाजनको जग्गालाई सात सिमाना कायम राख्दै उसको सात सिमाना कायम राखिदिने, किनभने खुन पसिनाले बिचरा कसरी किनेको हो, उसको जग्गा त उसकै हो नि त।
हजुर हजुर हजुर
एक चोइटा एक सुत तलमाथि नगरी उसको जग्गा कायम राखिदिँदै अब यो श्रम संस्कृति पार्टीलाई बाँझो जमिन दियो भने त्यहाँबाट पनि अन्नको भण्डार हुन्छ।
हजुर दियो भने तपाईँहरू गर्न तयार हुनुहुन्छ? श्रम संस्कृति पार्टी र यो श्रमदाताहरूले त्यो गर्न तयार छ।
एकदम एकदम हो। त्यो गरेर हामीले त्यो भण्डारण गर्छौँ।
हजुर
दुखी दया कम्ती छैन नेपालमा हो, त्यो दुखी दयाको नानीहरूलाई कमसेकम एक सालमा एकपल्ट ड्रेस किनिदिनु पर्यो, एकपल्ट उसको के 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 आपूर्ति पूर्ति गरिदिनु कति सजिलो छ।
हजुर थोरै भए पनि राहत दिने। हजुर हजुर
अब यो चाहिँ एउटा झुन छ कि यो यसले राम्रो खालको प्रगति गर्छ।
हजुर। अनि तपाईँले भनिरहनु भएको थियो हाम्रो यो तरहरामा चाहिँ यहाँ माथि कहाँ पानी पिया छेउमा चाहिँ हामीले एउटा पार्क पनि खोल्ने के भनिरहनु भएको छ यो?
पार्क होइन, यहाँ चाहिँ एउटा रमणीय क्षेत्र यहाँ के छ त भन्दा यहाँ चाहिँ एउटा फेवाताल, पूर्व नेपालको एउटा फेवाताल अब चाहिँ मलाई लाग्छ पक्का बनिन्छ।
हजुर रमणीय क्षेत्र। हजुर कहाँनिर ट्याक्कै भन्नुहोस् त।
यहाँनिर पानी पियोमा अहिले पनि हिउँदोमा यत्रो पानी बगिरहन्छ।
हजुर
यसलाई चाहिँ व्यवस्थापन गरेर म हिँडेर गएको छु क्या, 3 किलोमिटर पर जाने, यताबाट 100 मिटर, उताबाट लगभग 2.5 किलोमिटर त्यो विचार गरेर त्यो चाहिँ फेवाताल बनाउने, परबाट चाहिँ अलिक होचो होचो यहाँ अल्गो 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 गरेर माथि चारपाटे हिमाल बनाएर त्यहाँबाट पानी झार्ने, अनि त्यहाँ माछा पाल्ने, अनि मुनि ढुङ्गा लगा।
हजुर हजुर हजुर
अब के छ भने माछा त नि म राउखोला बस्ने मान्छे, राखा बाङ्दे लोइगलगढकाको, त्यो चाहिँ त्यहाँ ढुङ्गा फाल्नुपर्छ।
हजुर
अनि माछा चाहिँ ल्याउ खाएर बाँच्छ कि कहाँ चारो लाउने हो त? ओ लिदुङ खोला राउ खोलामा कसैले माछालाई चारो लाउँछ?
हजुर
त्यो ल्याउ त्यो कति के भन्छ टेस्टी। अनि त्यहाँ मैले श्रीनगरमा हेरेको बाबु, श्रीनगरमा हेरेको यो भुजियाहरू यसरी नाउमा चल्ने, उता घुम्ने यता घुम्ने, त्यतिखेर त्यो चारो छर्दियो क्या, अनि त्यो चारो छर्दा भुरुरुरु माछा आउने, अनि भप्पै थकौलीले उघाउने, अनि त्यहाँबाट यसो हेर्ने भुन्टे भुन्टे छ भने छोडिदिने, पोथी हो त्यो।
हजुर हजुर। यो भिजन चाहिँ तपाईँ व्यक्तिको हो कि यो आम इटरीवासीको हो? यो जुन तपाईँले अब?
अब सबसे पहिला भिजन गर्ने व्यक्ति हुनुपर्छ, अनि सबैले मानेर त मलाई 1021 भोट त यो गाउँले दियो नि त मलाई, यो के के राईले केही गर्ने रहेछ भनेर
हजुर हजुर। अब तपाईँहरूको यो पनि बन्छ भनेपछि
बनिन्छ भन्ने मलाई चाहिँ विश्वस्त।
विश्वास हुनुहुन्छ?
म चाहिँ कुनै ठुलो मान्छे बनिने इच्छा होइन, तर यस्तो चिजहरू बनाउने।
हजुर
अनि अन्त्येष्टि स्थल देश विदेशमा मैले हेरेको र एकदम पानी बर्खायाममा भरर परिरहेको हुन्छ, साला मान्छे लगेर त्यहाँ पर त्यो चाहिँ विद्युतीयबाट जल्ने एउटा दाउराले जलाउने त्यो अन्त्येष्टि स्थल।
हजुर
किनभने त्यो फेवाताल बनाउँदा त्यहाँको कचेरा मचेरा ढुङ्गा निस्किन्छ नि त, त्यो चाहिँ पर थाक गरेर अल्गो ठाउँमा, राई लिम्बू चाहिँ उतो तल पानीको छेउमा होइन, अल्गो ठाउँमा जल्ने इच्छा हुन्छ अरे क्या।
हजुर हजुर।
हाम्रो पुर्खाहरूले भन्थ्यो लासा गोत्रो हामी, काँसी गोत्रो चाहिँ काँसी नै पुरा होस् अरे, जलेर त्यो खरानी सरानी गरेर।
हजुर।
लासा गोत्रो चाहिँ जलाएर त्यो के भन्छ खरानी हावा उमा सबै विलिन होस्। आखिर एउटै कुरा हो अन्त्येष्टिको कुरामा। त्यो कारण मैले चाहिँ त्यो पनि हुनुपर्छ भन्ने इच्छा हो।
र तपाईँको यो भिजन चाहिँ अब स्टेप बाई स्टेप पुरा हुँदैछ, हुन्छ होइन त?
हो, हुन्छ, अब चाहिँ हुन्छ होला। चुनाव हुनु दियो भने, चुनाव नहुनु पनि सक्छ।
हजुर
अब मरेको राजा यो कसरी ल्याउनु खोज्दैछ, अब हुन्न होला हो, किनभने वंश नाश भएको अहिलेसम्म कोही न भाइले खोज्यो न दाजुले खोज्यो, कसले मार्यो
हजुर हजुर। ल त ल अन्त्यमा भन्नुहोस्, अब यो हाम्रो आजको तपाईँहरूको यो श्रमदान कति बजेसम्म गर्दै हुनुहुन्छ आज?
हो। अब 2 घन्टा हो, अब समय हुनु आँट्यो।
2 घन्टा। हजुर।
8 बजेबाट स्टार्ट गरेको, 8को त 9-10 अहिले टाइम हुनु आँट्यो होला। अब यति गरेर यहाँदेखि उँधो फेरि अर्को हप्ता हामी तल आफ्नो क्षेत्रसम्म,
कहाँसम्म पुर्याउने सोच छ तपाईँहरूको यो?
यो चाहिँ हामीले पर बरगाछीसम्म हाम्रो इलाका हो।
हजुर।
Neat and clean, keep up to date.
भने इलाकासम्म आफ्नो एरिया मात्रै गर्नुहुन्छ, अरू ठाउँ तपाईँहरू जानुहुन्न। यो इटहरीलाई चाहिँ तपाईँहरूले कभर गर्नुभएको छैन भन्नुको मतलब
होइन, सन्देश दिएको क्या, सन्देश दिएको। त्यहाँदेखि उँधो एक नम्बर साथीहरूले गर्छ नि त, सन्देश जारी छ, फेरि हामी गर्छौँ, सन्देश हो क्या।
यदि उहाँहरूले गर्नु भएन भने। र अन्त्यमा भन्नुहोस् आम दर्शकबिनहरूलाई, नागरिकहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यसो छ, मान्छे झुकेको जग्गामा सबै झुक्नुपर्छ, अनि लागेको जग्गामा, बोलेको जग्गामा हो कि होइन सुन्नुपर्छ। किनभने राम्रो राम्रो ओ सत्य झुक्दैन, झुटा तक्दैन, भुस भुसै हुन्छ, चामल चामलै हुन्छ बाबु। ल यति हो।
हजुर पक्कै। ल हस्, धन्यवाद।
Okay, thank you.
Itahari तरहरामा चाहिँ भव्य र सभ्यका साथ बृहत रूपमा चाहिँ यहाँनिर श्रमदान भइरहेको छ। हेर्नुहोला दर्शक महानुभाव, हिजो कस्तो थियो र अहिले कस्तो भइरहेको छ तपाईँहरूले आफैले अनुमान गर्न चाहनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर श्रमदाताहरूले, श्रमजीवीहरूले चाहिँ जसले चाहिँ श्रमबाट चाहिँ देश विकास हुन्छ र आफ्नो घर वरिपरि सरसफाइ राख्नुपर्छ भन्ने श्रमदाताहरू उहाँहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रमदान भइरहेको कुरा तपाईँहरूलाई म यहाँनिर देखाउँछु। तपाईँहरूले देखि हेर्नुहोला दर्शक महानुभावहरू, यस्तो थियो, यस्तो यस्तो अनाकोटा यो रोड मेन हाइवेमा चाहिँ यस्तो फोहोर छ कि हेर्नुहोला, हेर्नुहोला यो हेर्नुहोला दर्शक महानुभावहरू, यस्तो फोहोर चाहिँ हाम्रो यहाँनिर श्रमदाताहरूले चाहिँ यहाँनिर श्रम गरिरहनु भएको। हेर्नुहोला दर्शक महानुभावहरू, यो फोहोर चाहिँ यतातिर फालिएको छ दर्शक महानुभावहरू। हेर्नुहोला यी तपाईँहरूले देखिरहनु भएको छ, यी हेर्नुहोला श्रमदाताहरू यहाँ श्रम गरिरहनु भएको छ। हेर्नुहोला हाम्रो यी उहाँ पर हुनुहुँदो रहेछ। ल हेर्नुहोला, यी श्रमदान एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ दर्शक महानुभावहरू। ए हेर्नुहोला, ल हेर्नुहोला, यी ल हेर्नुहोला दर्शकवृन्द, यहाँ एकदम तीव्र गतिमा यहाँनिर श्रमदान भइरहेको छ, सरसफाइ भइरहेको छ। हेर्नुहोला तपाईँहरू पनि जति पनि हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो तरहरावासी नभए इटहरीवासी चाहिँ तपाईँहरू एकजुट भएर चाहिँ अब यो हाम्रो सिङ्गो देश नेपाललाई बचाउनुपर्छ तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू एकदम खुल्ला मन गरेर चाहिँ श्रमदान गर्न आउनुहोला पनि तपाईँहरूलाई म भन्न चाहन्छु। मिलाउनु पर्यो है सर, मिलाउनु पर्यो सर।